Good morning everyone. यहाँलाई सबैलाई नमस्कार छ। म युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ। आजको रेगुलर सेसनमा हाम्रो लागि ठुलो खुसीको विषय छ।
Good morning sir.
आदरणीय म्याम जो यस प्लेटफर्ममा आफ्नो जब, सुन्दर जब जो एजुकेसन गर्नुहुन्छ, एजुकेसन ससाना बच्चालादेखि वर्षौँदेखि उहाँले नेपालको लागि र नेपालको भविष्यको लागि जुन कर्णधारलाई शिक्षा दिँदै आउनुभएको थियो। आदरणीय म्यामको बारेमा म खुसीको साथ भन्न चाहन्छु, उहाँले लामो समयसम्म यो पेसालाई आबद्धको साथमा गर्दा गर्दै पनि पार्ट टाइममा यो सिस्टममा आबद्ध हुनुभएको म्यामले आज छोटो समयमा सिल्भर डाइरेक्टरको लेभल एचिभमेन्ट गर्नुभएको छ। यो ठुलो खुसीलाई हाम्रो बिचमा आदरणीय मिरा म्यामलाई यहाँ सबैले कङ्ग्रेचुलेसन दिन सक्नुहुन्छ। मेरो तर्फबाट फर्स्टमा कङ्ग्रेचुलेसन म्याम, धेरै धेरै बधाई छ हजुरलाई, धेरै धेरै कङ्ग्रेचुलेसन। सबै साथीहरूले दिन सक्नुहुन्छ please.
Okay okay, धेरै धेरै बधाई छ म्याम, बधाई छ, धेरै धेरै बधाई छ।
Congratulations, ma'am.
Congratulations ma'am, धेरै धेरै खुसी बधाई छ हजुरलाई, अझै धेरै धेरै प्रगति
Ma'am.
धेरै धेरै बधाई छ म्याम, गो क्राउन हजुर।
होस् म्याम हजुरको।
सबैलाई हजुरहरूकै आशीर्वाद हो, साथ सहयोग हो।
Wish you well.
प्रगति गर्नुभयो छोटो समयमा, हजुरलाई धेरै धेरै बधाई छ। Go crown.
Thank you. I will try my best to go there.
धेरै धेरै बधाई छ मिरा म्याम, मिरा दिदी। चाँडै चाँडै अझ यो
सबैलाई
Congratulations, congratulation Mira ma'am, go crown.
होला, साथसाथै हामी पनि पुग्न पाऊँ।
धेरै बधाई छ हजुरलाई, congratulation.
thank you, thank you, thank you all of you.
Congratulations Mira ma'am.
Thank you, thank you, thank you,
Congratulations ma'am, हजुरको पनि आशीर्वाद हामीलाई लागोस्।
thank you, thank you, thank you, thank you very much all of you.
Wish you well.
Because of you I got it.
सबैलाई लाग्छ आशीर्वाद। धन्यवाद।
सबै साथीहरूले दिनु है, को को बाँकी हुनुहुन्छ माइक अनम्युट गरेर दिनु प्लिज, कन्जुसाइ नगर्नु है। हजुरको पनि पालोमा फेरि म्यामले मजाले दिनुहुन्छ आशीर्वाद, एकअर्कालाई सपोर्ट गर्ने हो। ल दिनु दिनु।
पालोमा होइन सर, सधैँ दिइरहन्छु।
Thank you so much.
पालोमा होइन, सधैँ दिइरहन्छु आफूभन्दा डाउनलाइनहरूलाई।
एकदमै आज खुसीको विषय हामीसँग यो रहेको छ हेर्नु नेपाल सिस्टममा आदरणीय म्यामलाई आज हामी सुन्नेछौँ। सबैजना साथीले कङ्ग्रेचुलेसन दिइसक्नुभयो, कोही बाँकी हुनुहुन्छ? भन्नु है भन्नु, म पनि भन्थेँ भन्ने हुन्छ, भन्नु माइक अनम्युट गरेर। ओके हस्,
मिरा म्यामलाई धेरै धेरै धन्यवाद, शुभकामना, धेरै धेरै प्रगति गर्नु भए राम्रो होस्।
ल धन्यवाद, धन्यवाद हजुर। प्रगति त हजुरहरूकै श्रेय हो।
धेरै धेरै धन्यवाद।
thank you, thank you so much. हस् त धन्यवाद। सबैलाई म अनम्युट गर्छु अनि त्यसपछि अब म्यामले आफूलाई अनम्युट गरिसक्यो है त। अब अरू साथीहरू म्युट हुनुहुन्छ। त आज हामी आदरणीय सिल्भर डाइरेक्टर मिसेस आदरणीय श्री मिरा म्यामबाट हेल्थ नेपालको सिस्टममा उहाँको सफर कहिलेबाट भयो, कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन पेसा गर्दै हुनुहुन्छ र यो पेसा गर्दा गर्दै पनि आफ्नो जबलाई गर्दा गर्दै पनि यो पेसालाई उहाँले जसरी लिनुभयो, कतिले नो भने कसले यस भने, आफ्नो पोजिटिभ सकारात्मक सोचलाई कन्टिन्यू राख्नुभयो र आज ग्रेट लेभल एचिभमेन्ट गर्नुभएको छ सिल्भर डिरेक्टर, जहाँ ट्राभल फन्ड जिन्दगीभरलाई यहाँबाट उहाँले विश्व भ्रमण गर्ने एउटा शानदार जुन लेभल छ सिल्भर डाइरेक्टरको लेभल, त्यसलाई एचिभमेन्ट गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ। Over to you ma'am, all the best, thank you. नयाँ साथीहरूलाई पनि हौसला र उत्साहका साथमा केही ज्ञान दिनुहोला। म्याम हजुरको माइक अनम्युट गरेर बोल्छु।
गुड मर्निङ एभ्रिबडी, नमस्ते सबैजनालाई। युसिटी इन्द्र सर लगायत सम्पूर्ण लिडर साथीहरूलाई र मेरो अब अपलाइन डाउनलाइन सम्पूर्ण लिडर साथीहरूलाई मेरो चाहिँ नमन छ। म मिरा गुरागाई, सिल्भर डाइरेक्टर बन्न सफल। सबभन्दा पहिला म आफूले आफूलाई बधाई दिन्छु र ठुलाबडाबाट लिएको आशीर्वादलाई पनि म यसको सराहना गर्छु। मेरो अपलाइन, मेरो डाउनलाइनको सहयोग, सबैको सहयोगबाट चाहिँ मैले आज यो गरिमामय पद चाहिँ लिन सफल भएको छु। अब मलाई सुरुमा आउँदाखेरि म यहाँ पुग्ला भन्ने पनि लागेको थिएन, म यतिमा जाउँला भन्ने जस्तो पनि थिएन। जस्ट एक दिन क्लास लिन गएको हो। म क्लास लिन जाँदाखेरि मेरो बहिनीले लगेर गएको थिएँ। मैले खास अब म त इटसेल्फ म आफै जागिर छु, अब म फेरि अर्को जागिर त गर्न सक्छु जस्तो त मलाई लागेको थिएन। मैले त्यहाँ पनि भनेको थिएँ, सरले भनिरहनुहुन्छ बेला बेलामा, मैले बहिनीको लागि आएको, उसले गर्छ, उसैको लागि लिएर आएको हो भन्दै गएकोमा अब बहिनी चाहिँ आराम गरेर बसिरहनु भएको छ, मलाई धपेडी भइरहेको छ। अब ठिकै छ, त्यही पनि केही भएन, अब गर्दै गइरहेको छु, जाँदै राम्रो प्लेटफर्ममा आएका छौँ हामी साथीहरू। अब सबैलाई म के सन्देश दिन्छु, यति गर्दा गर्दै हामीले चाहिँ यति राम्रो प्लेटफर्म पाएको छौँ जसमा हामीले जीवन बदल्ने तरिका यो एउटा बिजनेस मात्रै नभएर यो हाम्रो जीवनको यात्रा, जीवन बदल्ने ठाउँ हो। यसले हाम्रो भाग्य बदलेको छ, मलाई खुसी लागेको छ। म यति छोटो समयमा, अब लाग्छ छोटो हो कि लामो हो त मलाई थाहा छैन, जे होस् अब भनेअनुसार म छोटै समयमा मैले आफ्नो एउटा सफलता ग्रहण गरेँ। अब यसमा चाहिँ यसको श्रेय हाम्रो युसिटी इन्द्र सर, मेरा अपलाइन अब सबै म्यामहरू र डाउनलाइन लिडर साथीहरूको नै श्रेय छ होला। साथसाथै मेरो पनि अब सहयोग मेहनत त छ, किनभने म सर्भिस पनि गरिरहेको छु, म हाउस होल्ड वर्क पनि गर्छु, अब फेरि साइड वर्क यसमा पनि लगाइरहेको छु भनेपछि पक्कै कडा परिश्रम त गरेको छु। अब परिश्रम बिनाको फल त के नै हुन्छ होला र, तैपनि परिश्रम गर्दा पनि सबै ठाउँमा सफल भइन्छ भन्ने त छैन। अब यहाँ सफल भएर देखाउन सकेको छु। एकदम राम्रो प्लेटफर्म छ, जुन प्लेटफर्ममा आएर हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ बदल्ने एउटा तरिका पाएका छौँ। जुन यो सिस्टम कस्तो रहेछ भन्दाखेरि आफूले केही गर्न नपर्ने, मतलब गर्न त पर्यो तर आफ्नो धेरै दिमाग लगाउनु नपर्ने सिस्टम अलरेडी बनेको छ। जस्ट हाम्रो कन्सिस्टेन्सी हुन पर्यो होइन। जुन कन्सिस्टेन्सी भए बापत हामीले चाहिँ 7 काम गर्छौँ, 7 गल्ती गर्दैनौँ, जसबाट हामीले 6वटा स प्राप्त गर्छौँ। अब त्यसमा 9 प्रकारका आम्दानीहरू प्राप्त गर्छौँ। अब म त कतिवटा 3वटा आम्दानी, 4वटा आम्दानी पाइसकेँ होला। Performance bonus, director bonus, team building bonus, अब ट्राभल फन्ड भनेपछि त म खुसी छु। अब गर्न सक्छु जस्तो त लागेको थिएन।
बधाई, बधाई, धेरै धेरै बधाई म्याम, बधाई, धेरै धेरै बधाई।
अब यति पाएकोमा म धेरै खुसी छु।
Congratulation ma'am.
अझ पाउने म कोसिस गर्छु अब सकेसम्मै। अब म मात्रै होइन, सबै मेरा डाउनलाइन साथीहरूलाई पनि मेरो के सन्देश छ भन्दा, अब जसले सपना बुन्छ, जसले सपना देख्छ, सपना साकार पार्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ। यो जुन सपना साकार पार्ने प्लेटफर्म यही नै हो कि जस्तो लाग्यो अहिले आएर है। अब पहिला त मलाई थाहा थिएन, पत्या थिएन, म पनि हुन्छ कि हुँदैन, के छ अब कस्तो छ यो सिस्टम के हो भनेर बुझ्दै जाँदा जाँदै जहाँ म पुगेको छु त्यहाँ मैले झुट पाएको छैन, सबै राम्रो पाएको छु, सबै पक्का कुरा भएको छ, भनेअनुसार पढे अनुसार क्लासमा गरे अनुसार राम्रो छ। यसमा हामी सिधै परिणाम भोग्छौँ, परिणाम लिन्छौँ, हामीलाई कसैको पाबन्दी छैन, हाम्रो सफलतामा कसैले हामीलाई रोक लगाउन सक्दैन। यहाँ केही तलमाथि हुने कुरा मैले देखिनँ। विश्वासको बाटो रहेछ, हामी विश्वासको मार्गमा यो बाटो अपनायौँ भने हामी सही ठाउँमा पुग्न सक्छौँ जस्तो मलाई लागेको छ। र यही सन्देश म सबैलाई दिन चाहन्छु। र गर्दा गर्दै राम्रो ठाउँमा पुगेको छु। अब हजारौँ मान्छेहरू चाहिँ सफल भएको ठाउँमा हामी किन सफल, अब हाम्रो पालो हो सफल हुने। सफल भएका मान्छेहरूलाई देखेर उनीहरूको फलो गरेर हामी सफल हुन सक्छौँ। यसमा कुनै दुई मतै छैन। यसले हामीलाई आत्मविश्वास दियो, यसले हामीलाई मार्गदर्शन देखायो, हाम्रो सफल जीवनको कामना गर्दैछ, गर्छ। त्यसकारण हामीले चाहिँ सबैजना मिलेर टिमवर्क छ यहाँ, अब एक्लै केही गर्नु पर्दैन। त्यसकारण हामी चाहिँ टिममा मिलेर काम गर्दाखेरि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने चाहिँ सन्देश मैले मेरा डाउनलाइनहरूलाई विशेष गरेर। अब अरू कुरा त हाम्रो सबै सिस्टमको कुरा छ, अब त्यो पढ्ने कुराहरू भिन्दै कुरा छ। एउटा सन्देश के हो भन्दा प्लेटफर्म एकदम राम्रो छ, आत्मविश्वासका साथ हामी काम गर्न अग्रसर हौँ, पक्कै हामी सफल हुन्छौँ। हस्, thank you, धन्यवाद। Wish you well.
Wow, wonderful, thank you ma'am. So हजुरले एकदमै राम्रो पोइन्टलाई उजागर गर्नुभएको छ ma'am, thank you so much, congratulation. मेरो म्यामलाई एक दुईवटा क्वेसन पनि राख्न मन लाग्यो। म्याम, हजुरले जुन प्रोफेसनल अकुपेसनलाई प्रोफेसनलाई गरिराख्नु भएको छ, हजुरले विगत कति वर्षदेखि पढाइसकेको छ?
हजुर। ओहो सर, यो त धेरै लामो यात्रा भइसक्यो, मेरो दुईटा पेन्सिल पाक्ने बेला भइसक्यो त।
मतलब लगभग कति वर्ष?
भयो मोर देन 30 इयर्स
30 वर्ष भइसक्यो?
बढी भइसक्यो सर।
ओ my God.
म त 14 वर्षबाट पढाएको सर, 14 इयर्सबाट।
ओ, उहाँलाई बधाई दिउँ, कङ्ग्रेचुलेसन। यति लामो समयसम्म एउटा अकुपेसन प्रोफेसनलाई अप्नाएर हिँड्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, now still now. यसको बावजुद पनि कन्टिन्यू रूपमा यसलाई पार्ट टाइमको रूपमा गर्दा गर्दै एउटा हेल्थ नेपालको सिस्टमको एउटा गौरवशाली कम्पनीमा आबद्ध हुनुभएको थियो।
एकदम
उहाँले आफै भन्नुभयो, उहाँले performance bonus, team building bonus, right, director bonus, अब हुँदा हुँदै ट्राभल फन्ड पनि बोनस पनि 3% पाउने हुनुभयो। बधाई छ म्याम, धेरै धेरै बधाई छ। र आज गुड न्युज यो छ कि छिट्टै कम्पनीले थाइल्यान्ड लाँदैछ घुमाउनको लागि। आज त्यहाँ कन्फरेन्स हलमा यो चाहिँ एनाउन्स भएको छ। हजुर पनि इलिजिबल भन्छ, योग्य हुनुभएको छ। हजुरलाई बधाई छ, हजुर पनि जान पाउनुहुनेछ यदि चाहनुभयो भने। यसमा यो सिस्टममा सबभन्दा खुसी कुरा यो छ, श्रीमान श्रीमती दुवैजना जान पाइन्छ, बच्चा पनि लान पाइन्छ। यस्तो पो छ त सिस्टम त फेरि। सो वन्डरफुल, एकदम यस्तो राम्रो सिस्टम छ कि बस यसलाई मनदेखि गर्नुहोस्। सिस्टम अलरेडी सक्सेस छ, भनिसकेको छ। A1 world क्लासको प्रडक्टहरू छन्। बस हामीले सिस्टमलाई फलो गर्ने, नजानेको कुराहरू अपलाइनसँग सिक्ने, सिकेको पैसा लाग्दैन। ओके, र मिरा म्यामलाई एक दुईवटा सिम्पल क्वेसन छ म्याम, जो नयाँ आउनुभएको छ आदरणीय सर म्याम, उहाँहरूलाई यो सिस्टममा कसरी हिँड्न पर्छ भन्ने कुरा जुन हजुरले अनुभव लिनुभएको छ यो छोटो समयमा, उहाँले जुन लेभल लिनुभयो, लगभग 6 महिना भयो कि अलि भएन, अझै भएको छैन?
त्यसमा हो सर, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, हस्, 6 महिना, नियर अबाउट 6 मन्थ।
हजुर, 6 महिनामा सिल्भर डाइरेक्टर होइन?
यस।
सिस्टमले अनुसार चाहिँ 4 महिनामा ब्रोन्ज, अनि एकदमै राइट छ, 6देखि 9 महिनामा सिल्भर, 6 महिना, 6देखि 9 महिनामा है, एकदमै राइट टाइममा हजुरले यसलाई लिनुभएको छ। हजुरलाई रिक्वेस्ट छ मेरो, जुन अनुभव पनि हजुरले बटुल्नुभयो, नयाँ सर म्यामहरूलाई हजुरको अनुभव कसरी सेयर गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, कसरी काम गर्नुपर्ने रहेछ म्याम, उहाँलाई यसो गाइड गरिदिनुहोस् न। ल।
अब सिस्टम राम्रो छ। अब जसले सपना बोकेको छ, अब हामी त यसो हेर्दा डाँडामाथिका जुन हो कि जस्तो लाग्छ, तैपनि अग्रसर भइरहेका छौँ। जो अब नयाँ हुनुहुन्छ, लाइक अब हाम्रो प्राप्ति बहिनी, अब हाम्रो सुम्निमा, यस्तो they are the pillar of the nation के, उनीहरू पिलर हुनु त, pillar of the family also होइन। आफ्नो ठाउँमा उनीहरूको एकदम एकदम सही ठाउँ छ यो उहाँहरूको लागि। हाम्रो लागि त भएको छ भने उहाँहरूले त अब यो जिम्मा काँधमा बोकेका छन् नि त, देशको भविष्य, आफ्नो परिवारको भविष्य, अब सबै गर्नु छ, सपना उहाँहरूको ठुलो छ, जम्मै उनीहरूले चाहिँ पुर्याउनु पर्नेछ, त्यसमा आफू पुग्नु पर्नेछ। सबैलाई आफ्ना परिवार, भर्खरै आफ्नो जीवनको यात्रा उहाँहरूको सुरु हुँदैछ भनेपछि उहाँहरूले धेरै गर्नु छ। धेरै गर्ने मान्छेलाई यति राम्रो छ, म बयानै गर्न सक्दिनँ। किन भन्दा मैले अब बिस्तारै बुझ्दै गइरहेको छु नि त, म जहाँ जहाँ पुगेँ त्यही ठाउँसम्मको मैले बुझेको छु। अझ माथि त बुझ्न मलाई धेरै धेरै छ। अब इन्द्र सरहरू जस्तो बुझ्न त हामीलाई धेरै टाइम लाग्छ, अब त्यति नबुझेला सायद, तर उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूको दिमाग पनि हाम्रोभन्दा धेरै क्विक हुन्छ, स्मरण शक्ति बढी हुन्छ। अब हामी त अलि छौँ नि, अब टिचर भएको टिचरकै पेसामा अहिले ठिक छौँ, तर यहाँ त स्टुडेन्ट नै भइयो। स्टुडेन्ट हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो टिचर छैन, आफू एकातिर गएको छ, अहिले स्टुडेन्टकै ठाउँमा बसेर हेर्दाखेरि त जिरो हामी। अब हामीभन्दा उहाँहरू धेरै ट्यालेन्ट स्टुडेन्ट हुनुहुन्छ अहिलेलाई, भनेपछि उहाँहरूले यो बाटो लिनुपर्छ, केही छैन भन्ने। अब हामीलाई पनि त मलाई माने एउटा स्कुलबाट आउँदा सीता म्यामले पनि देख्नुहुन्छ, एउटा मान्छे भेट्यो भने म यसैको कुरा गर्दै हिँडिरहेको हुन्छु। त्यो कहाँ काम कुरो एकातिर, कुङ्लो बोकी ठिमीतिर भन्ने उखान जस्तै अब घरमा तरकारी किनेर आउनु पर्ने हुन्छ, के के गरेर आउनु पर्ने हुन्छ, भरे भान्सामा भयो के के सके हुन्छ, भरे आउँदा त सबै ल्याउँछु भनेर आउँछु, तर बाटोमा एउटा मान्छे भेटेपछि सिद्धियो, त्यो सबै ल्याउने कुरा सबै सिद्धियो, अनि आफ्नै कुरा गर्दै आयो, भरे घरमा आउँदा फेरि त्यस्तै भुङ्गै हुन्छ। अब भोलिभन्दा त्यस्तो हुन्छ हाम्रो दिमाग मानौँ। अब सम्झिन सक्ने शक्ति अलिक लेभल घट्दैछ नि त। त्यही भएर अब बहिनीहरूको लागि चाहिँ एकदम राम्रो सिस्टम छ। जो मान्छे अब दुःख गरेर ए पैसा कमाउनुको लागि भनेर दुबई जान्छन्, बहराइन जान्छन्, यो कता कता जान्छन्, यो खाडी मुलुकहरूमा जान्छन्, जे काम गरेर भने नि उनीहरूले पैसा त्यो 20-50 हजारको लागि उनीहरू त्यसो दुःख गर्न अर्काको ठाउँमा जानुपर्छ भने त्यस्तो गर्नु पर्दैन। जो अहिलेका साना बालबालिकाहरू 15-17 वर्षदेखिबाट माथिका भाइ बहिनीहरूलाई चाहिँ के सन्देश एकदम राम्रो छ, आफ्नो देशमा बसेर पार्ट टाइम, यो फुल टाइम पनि दिनु पर्दैन, twice a week, once a week, म त वान्स अ विक, त्यही पनि कहिले हुन्छ कहिले हुँदैन, कति भइसक्यो अहिले त्यो हेड अफिस जान पाएको छैन, बालाजु जान पाएको छैन, सुनिमाको कुनै एउटा मिटिङमा फङ्सनमा म एपियर हुन पाएको छैन, मलाई दुःख लागिरहेछ। अब बिचरा मेरो उहाँलाई मैले पढाएको पनि हो, मेरो स्टुडेन्ट पनि हो, अब मेरो लाइक छोरी सरह हो ऊ। अब उसले त्यति ठुलो ठाउँमा हात हालेको छ, तर उसलाई मैले केही भन्न जान नि पाएको छैन भनेपछि अब ऊ आफै ट्यालेन्ट छ, ठिक छ, उसले आफै गर्छ। यस्तो मान्छेहरूको लागि चाहिँ केही फरक पर्दैन, मान्छेलाई भन्ने आउँछन् जान्छन्। अब कति मान्छे हामीले भन्यौँ, कोही आछन् कोही गएछन्, अब आउनेलाई बुझेर आउनेलाई welcome नै छ। अब जो मान्छे आफै गर्छु भनेर आउँछ त्यसले गर्छ, जसलाई हामीले बनाउँछौँ आऊ आऊ यस्तो राम्रो छ यो गर ऊ गर भनेर हामीले फोर्स गर्छौँ, उनीहरूले के सोच्छन् उनीहरूले बुझेको छैन, उनीहरूलाई यसमा रसै छैन। अब त्यसले के सोच्छन् त भन्दाखेरि ए यसलाई कति पैसा नाफा हुन्छ, यसले कति खान लागेको छ, अब हामीलाई फोर्स गर्छ, त्यो होइन। अब जसरी सुम्निमा लाग्यो, जसरी म लाग्यो, जसरी शशि म्याम लाग्यो, जसरी सीता म्याम लाग्नु भएको छ, अब हाम्रो यहाँको भइरहेको लिडरहरू आफ्नै इच्छाले हामी लागिरहेछौँ नि, त्यस्तोलाई एकदम राम्रो छ, गर्ने ठाउँ एकदम राम्रो छ। पक्कै पनि कुनै विदेश, कुनै अमेरिका, कुनै जापान, कुनै कहीँ जानु पर्दैन, ठुलै देश पनि जानु पर्दैन, त्यहाँ गएर त्यही 2-5 लाख कमाउने हो मरिमरि काम गरेर। यहाँ त आफ्नो देशमा बसेर आफू फर्स्ट सिटिजन भएर, त्यहाँ तेस्रो नागरिक भएर काम गर्नुपर्छ, हामीले दोस्रो नागरिक भएर आफू आफ्नो देशमा जन्मेर आफ्नो देशको लागि, आफ्नो परिवार, आफ्नो घर, आफ्नो नातेदार इष्टमित्रको लागि बसेर गर्नलाई चाहिँ हाम्रो यो प्लेटफर्म एकदम एवान छ, एवान सबै कुरा एवान छ यहाँको। तर मान्छेले यसलाई के गर्नुपर्छ, बुझ्नुपर्छ। नबुझिकन लाग्दाखेरि त केही पनि छैन। अब हामीले बुझ्दै, मैले त बुझिरहेको छु, अब हामीले सबै सामान यहाँ भएको सामान हाम्रो घरमा यही छ अहिले। अब हामीलाई महँगो लाग्दैन, किन भन्दा हामीलाई 50-60% सामान हामीलाई आइरहेको हुन्छ। जब सुरुमा कन्ज्युम गर्ने मान्छेले मात्रै त के गर्छन्, बेच्ने मान्छेले पनि अलिकति एमआरपीमै बेच्न खोज्छन्, यसै महँगो भयो। अब जो भाटबटिन जस्तो ठाउँमा गएर आफ्नो गाडीमा सामान प्याक गरेर ल्याउने मान्छेले यहाँको कुनै सामान महँगो छैन, र अझ डिस्ट्रिब्युटरलाई चाहिँ लाइक अस हामीहरूले जस्तोलाई त केही पनि महँगो छैन। अब हामीलाई पर्वाह पनि छैन यहाँको सामान चलाउनलाई, होइन? अब त्यो चाहिँ हामीलाई लागेर रस बसेर हो। जब नयाँ मान्छे छन्, जब हामीले उनीहरूलाई किन्नमा फोर्स गर्छौँ, एउटा चियापत्ती लैजा, एउटा 200को चियापत्ती बेचेर हामीलाई के नाफा होस्, होइन? तर उनीहरूले के भन्न ठान्छ, हो महँगो चियापत्ती, यति महँगो। अब किन उनीहरूलाई महँगो हुन्छ भन्दा उनीहरूले त्यहाँ 50 रुपियाँको, 100 रुपियाँको, 60 रुपियाँको चिया किनेर खाइरहेको हुन्छन्, महँगै हुने भयो। उनीहरू यो सिस्टममा आउनु पर्यो, यो सिस्टममा तल्लीन भएर लाग्नु पर्यो, अनि मात्रै उनीहरूले बुझ्छन्। त्यो बुझ्नको लागि चाहिँ अब दिन आउनु पर्यो भनौँ न। सबै मान्छे त हिरा हुँदैनन् नि त, हिरा खोज्न त हामीलाई टाइम लाग्छ नि त, होइन? त्यो हामी हिराको पर्खाइमा बस्नुपर्छ। एक दिन अवश्य सफल भइन्छ होला जस्तो लाग्छ।